त्यहाँ चाहिँ युवाहरू, जनताहरू चाहिँ कुलमान घिसिङको सपोर्टमा उभिनु भएको थियो। त्यसैमा चाहिँ अहिले पुण्य गौतम यसरी घाइते हुनुभएको छ। उहाँलाई चाहिँ अब खुट्टामा धेरै ठुलो चोट लागेको छ, सुन्निएको छ।
सुन्निएको छ एकदम,
यस्तो छ पुण्य गौतमको चाहिँ अहिले यसरी यहाँ हानिएको तपाईँलाई
यहाँ पुरै यो औँलो पनि पुरै यो भएको छ। मलाई बस्न दिनु होला यो।
यस्तो छ अहिले। पुण्य गौतम सर, आजको यो घटनाको बारेमा चाहिँ बताइदिनुहोस् न।
हजुर, अब आज तपाईँले देखिरहनु भएको छ, यो पहिला म चोटको अवस्थाबारे तपाईँलाई बताउँछु। मेरो यो औँलो चलाउनु हुँदैन, यहाँ सुन्निएको अरू औँलाभन्दा यो एकदमै सुन्निएको तपाईँले देख्नु भएको छ। यहाँ यो लगभग चलाउनु हुँदैन, यो भाँचिएको हो या मर्किएको, दुई मध्ये एक हो।
सुनिया।
अब यसको भिडियो एक्सरे, सिटी स्क्यान गर्न बाँकी छ। अनि यो तपाईँले देखिरहनु भएको छ, एकदमै यो पुरै यस्तो भएको छ, हिँड्न हुँदैन। आइसले सेकेको छु, अघि पेन किलर खाएको, अहिले खपि नसक्नु गरी पेन किलर खाँदा पनि दुखिरहेको छ। र यो चाहिँ म के भन्न चाहन्छु भने देशभक्त बर्दिवाल नेपाल प्रहरीले कुलमान घिसिङज्यू नेपाल आमाको सच्चा सपुत हुनुहुन्छ, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रूपमा उहाँ फेरि दोहोरिनुपर्छ भन्ने आवाज बुलन्द गर्नको निम्ति, अथवा कुलमानजी नेपाल आमाको त्यो सुयोग्य प्रशासक हो, सपुत हो, जसलाई उहाँको उच्च मूल्याङ्कन गरेर उहाँको चाहना हुन्छ भने उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक मात्रै होइन, मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ भन्ने लबिङको लागि म पुण्य गौतम लगायत धेरै मान्छेहरू त्यहाँ माइतीघर मण्डलामा जाँदाखेरि अब यो पुलिसको बर्दिवाल देशभक्त भनेर हामीले सम्मान गर्ने, नेपाल पुलिसले जुन खालको ज्यादती गरेको छ त्यो खपि नसक्नु भयो।
त्यसपछि के भयो भन्नुहोस्।
त्यसपछि झाँगल र झुङ्गल पार्ने, हातपाई गर्ने, लाठीचार्ज गर्ने, खास गरी घुँडाभन्दा मुनि बेसरी लाठीचार्ज गरियो। म त केही अगाडि यहाँ बाइक एक्सिडेन्ट, यही घुँडा जखम भएको थियो। यस्तो लाग्छ कि यो घुँडाको पाट पुर्जै कल पूर्जा नै हल्लाइदिएको छ, यो नै जखम गरिएको छ जस्तो लाग्छ। र तपाईँले यो एउटा नसा देखिरहनु भएको छ, यो ब्लड सर्कुलेसन हुने, यो सुन्निएर आएको छ। अब कसरी उपचार गर्ने हो, आफूसँग पैसा पनि छैन अहिले तत्काल। र यो उपहार चाहिँ कुलमान घिसिङज्यू जो नेपाली प्रशासनिक यन्त्रको, नेपालको ब्युरोक्रेसीको एउटा दुर्लभ प्रतिभा हुनुहुन्छ, उहाँले नेपाललाई लोड सेडिङ मुक्त बनाउनु भयो। उज्यालो नेपालको अभियन्ता कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा दोहोरिएको देख्न चाहन्छन् नेपाली जनताहरू। र त्यो सपना इच्छा पुरा गर्नको निम्ति हामीले यो देशभक्त समाजवादी सरकार जसले कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा चाहे काग कराउँदै गरोस्, पिना सुक्दै गर्छ, कुकुर जति भुकोस् तपाईँ हात्ती शैलीमा लम्किनुहोस्, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, इन्साफको पक्षमा तपाईँ अगाडि बढ्नुहोस् भनेर हौसला बुलन्द गरौँ। र हामी पनि वास्तवमा भन्ने हो भने त्यही ढङ्गले अगाडि बढेका हौँ। र कुलमानजीप्रतिको इन्साफ त्यति बेला हुनेछ जति बेला उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा दोहोऱ्याइनेछ, या त उहाँलाई फेरि पनि म भन्न चाहन्छु कि उहाँलाई राजदूत, कमसेकम राजदूत, अब उहाँ फेरि सायद यस्तो पनि हुनसक्छ कि उहाँलाई दोहोरिने मनसाय नहुन सक्छ। सचिवलाई गएर सचिवज्यू नमस्कार भनेर न्युरी मुन्टी नगर्ने, जी हजुरी गर्ने उहाँको सोख नहुन सक्छ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा दोहोऱ्याउनुपर्छ वा राजदूत वा सांसद बनाउनुपर्छ, मन्त्री बनाउनुपर्छ भन्ने पक्षमा पुण्य गौतमले यति चोट लाग्दा पनि अहिले मेरो आवाज मात्रै कडा हो, यो सुन्निएको छ, देख्नुभएको छ, म यसरी बोलिरहेको छु।
पुण्य सर, आज जुन तपाईँलाई यसरी घाइते बनाएको छ त्यो घटना कसरी घट्यो र कति बजी तपाईँ पुग्नु भएको थियो, त्यो घटनाको यो एकवटा सिन बताइदिनुहोस् न आम दर्शकलाई।
म त्योभन्दा अगाडि एउटा टेलिभिजन च्यानल मेरो अनलाइन टिभीको लागि एउटा इन्टरभ्यू गरेर त्यो अहिले भाइरल पनि भइरहेको छ। ठ्याक्कै म माइतीघर मण्डलामा पुग्दा 1 बज्न 10 मिनट बाँकी थियो, सम्भवतः 12:50 बजी म त्यहाँ पुग्ने बित्तिकै मलाई त झ्यानाकुटी पार्दै काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो लछार पछार घोक्र्याइ मुन्ट्याइ गरेर त्यहाँ कराप झ्याप बनाउने स्थिति भयो।
ए। ए।
मैले प्रतिवाद गरेँ।
ए।
लोकतन्त्रमा वाक स्वतन्त्रता हुन्छ, अभिव्यक्ति स्वतन्त्रता हुन्छ। हामी कुनै पनि तानाशाही शासनमा छैनौँ। यो देशभक्त समाजवादी सरकारलाई तपाईँहरूले बदनाम गर्न त खोजिरहनु भएको छैन, तपाईँहरू वर्दीवाला देशभक्त हो भनेर हामीले यस्तो सम्मान गरेको, तपाईँहरू यस्तो गर्न पाउनुहुन्छ भनेर मैले इन्सपेक्टरसँग कुराकानी गर्दाखेरि झन् तपाईँले भिडियो हेर्नुभएको छ, लखटी लखटी भ्याकुर लखटे जस्तो पुण्य गौतम लगायत हामी सबैलाई हेम अरूलाई पनि त्यसरी लखेट्यो र त्यो ढङ्गले यो चोटहरू उपहार पाइयो। यो यति खपि नसक्नुको पीडा छ कि म यसलाई शब्दमा वर्णन गर्न सक्दिनँ। र फेरि मैले यो किन यसरी दमन गरियो भन्ने प्रश्न सोध्नको लागि त्यहाँ आउँदाखेरि उहाँहरूले त पुरै मलाई त उचाल्ने पछार्ने बोकेर यता ल्याउनु भयो। अब कतिलाई त्यो भिडियो हेर्दा हाँसो उठ्ला, तर मलाई चोट छ, एकदम ठुलो दमन भयो र म यसको कडा शब्दमा निन्दा, प्रतिकार र भर्त्सना पनि गर्न चाहन्छु।
त्यहाँ हेम थापा पनि घाइते भएको भन्ने कुरा सुने आएको छ नि।
हजुर,
ए, अहिले उहाँहरू कहाँ हुनुहुन्छ?
उहाँले मलाई, मैले उहाँलाई स्वास्थ्य लाभको कामना गर्नुपर्ने अवस्था छ। उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा भएन, तर म के भन्न चाहन्छु भने उहाँ हामी जो जो घाइते भएका छौँ, होला हाम्रो आइडियोलोजिकल पर्सेप्सन फरक होला, मैले भन्ने गरेको छु नि, कुण्ड कुण्ड पानी मुन्डु मुन्डु बुट्टी हुन्छ। त्यसै कारणले गर्दाखेरि ती कुराहरूलाई हेक्कामा राखेर हरेक घाइतेको स्वास्थ्य लाभको कामना गर्दै, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म के भन्न चाहन्छु भने बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, पढ्ने स्वतन्त्रता, वाक स्वतन्त्रताको राज्यले सम्मान गर्नुपर्छ, ह्युमन राइट्सको नर्म्स एन्ड भ्यालुजलाई सम्मान गर्नुपर्छ। र यस प्रकारले गरिकन कुलमान घिसिङज्यूलाई सकिन्छ मन्त्री नै बनाउने, नभए पनि कमसेकम सचिवलाई जी हजुरी गुलामी गर्ने त्यो पद होइन के। यहाँ त के छ भने ल्याकत अली चाहिने हो कि गुलाम अली चाहिने तपाईँलाई? हामीलाई चाहिन्छ ल्याकत अली। कुलमान घिसिङज्यू ल्याकत अली जस्तो हुनुहुन्छ। त्यस कारणले मैले भनिरहेको छु कि कुलमान घिसिङज्यू जसले नेपाललाई लोड सेडिङ मुक्त बनाउनु हो, तपाईँलाई थाहा छ नि 18 घन्टासम्म लोड सेडिङको समुद्रमा डुबेको नेपाललाई उद्धार गर्नुभयो, त्यो सुरुङबाट मुक्त गर्नुभयो। त्यो यस्तो अवस्था थियो मुकेश काफ्लेजी वा उहाँभन्दा पूर्ववर्तीको अवस्थामा बिजुली आउनु आफैमा एउटा न्युज हुन्थ्यो, अहिले बिजुली जानु, लोड सेडिङ हुनु आफैमा अर्को न्युज बन्छ।
पुण्य सर, अब यो आन्दोलन फेरि जारी रहन्छ कि के हो?
यो आन्दोलन भन्नाले ठ्याक्कै यसलाई म आन्दोलन पनि भन्दिनँ, यो एउटा अभियान हो, यो एउटा सचेत आवाज हो र यो आवाजलाई सप्रेस गर्ने कोसिस नगर्नु। म यो कुरा स्पष्ट रूपमा भन्न चाहन्छु। ढुङ्गाको काप फोरेर पनि पिपल अवश्य उम्रिन्छ भन्ने तपाईँलाई थाहा छ। एउटा कुरा तपाईँलाई म सम्झना गर्न चाहन्छु, तपाईँलाई थाहा छ नि बोलिभियाको राष्ट्रपति इभो मोरालेसले एकताका भन्नुभएको थियो, हरेक शासकहरू डाउन टु अर्थ हुनुपर्छ, अर्थात् जमिनसँग जोडिनुपर्छ। तपाईँ चाहे आकाशमा सातौँ आसमानमा पुग्ने गरी छलाङ हान्नुहोस्, जरा त तपाईँको जमिनमै जोडिएको हुनुपर्छ। त्यस कारणले मैले भनिरहेको छु कुलमान घिसिङज्यूले के के गर्नुभयो। म मुकेश काफ्लेलाई फेरि भन्न चाहन्छु, तपाईँको म आलोचक होइन, तपाईँ प्रगति गर्नुहोस्, समृद्धि तपाईँको जीवनमा हासिल होस्, तर नबिर्सिनुहोस् काफ्लेजी, तपाईँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री 3 पुस्ते जन्मकुण्डली हामीसँग छ र कुलमान घिसिङजीको पनि छ। र तपाईँको बारेमा मैले धेरै फेरिस्त पुराण हालिरहनु पर्दैन, यो जरुरी छैन। तपाईँलाई म डेटा बेसमा कुराकानी गर्न चाहन्छु। म पनि एउटा पिएचडी स्कलर हुँ, तपाईँभन्दा अलिकति 2 अक्षर बढी पढेकै हुँला, उमेरमा कम भोटो फटाएको हुँला, तर तपाईँभन्दा एकाडेमिकली म साउन्ड छु। त्यस कारणले गर्दाखेरि दावाका साथ म तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। तपाईँको पालामा नेसनल ग्रिडमा, केन्द्रीय प्रसारण लाइनमा कुल 800 मेगावाट बिजुली जोडिएको छ। यो कुरा हेक्का राख्नुहोला। झोलाभरि खोला ओगट्ने विद्युत जल माफियाहरूको कठालो करापझ्याप गर्दै कुलमानजीले 83,000 मेगावाट नेपालको कुल क्षमता हो, त्यसमा 1500 मेगावाट बिजुली नेसनल ग्रिड अर्थात् केन्द्रीय प्रसारण लाइनमा जोड्नु भएको छ। अब भन्नुहोस् तपाईँ सफल कि कुलमानजी? दोस्रो, तपाईँको पालामा 9 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरण घाटामा थियो। याद गर्नुहोला, 9 अर्बको घाटा बिहोरिरहेको थियो नेपाल विद्युत प्राधिकरणले। कुलमानजीले के गर्नुभयो? घाटा सबै पुर्ताल गर्नुभयो र 11 अर्ब नाफामा नेपाल विद्युत प्राधिकरणलाई लगिदिनु भयो। यसलाई तपाईँ के भन्नुहुन्छ काफ्लेजी? जवाब छ तपाईँसँग। तेस्रो कुरो भनेको तपाईँको पालामा 3 अर्ब रुपियाँ कमिसन अर्थात् बोनस नेपाल विद्युत प्राधिकरणको मोटाएका कर्मचारीहरूलाई वितरण गरिन्थ्यो, जनता दुब्लाउँदै गएका थिए। कुलमानजीले यो बोनस सोनस सब समाप्त गरिदिनु भयो। यो पनि बडो नेपाली जनताको लागि चमत्कारिक प्रगतिको रिपोर्ट कार्ड हो। त्यसपछि अर्को कुरा पनि तथ्याङ्कमा जानुहोस् तपाईँ। कुलमान घिसिङको पालामा एउटा कुरा ख्याल गर्नुहोला, कि विद्युत चुहाव ठप्पै भयो, तर काफ्लेको पालामा त ठुला ठुला धन्दा सेठ फ्याक्ट्रीवाला मालिकहरूको कारखानामा बिजुली 24 घन्टा, जनताको झुपडी 18 घन्टा लोड सेडिङको सुरुङमा डुबेको थियो, समुद्रमा डुबेको थियो। अनि मलाई अलिकति रमाइलो प्रसङ्ग सम्झना गर्न मन लाग्यो। कुलमान घिसिङजीको पालामा हरेक चोर डाकाहरू सीसीटिभीमा कैद हुन्छन्, झिलिमिली छ, चोरलाई चोर्नै अप्ठ्यारो भयो, विद्यार्थीको पढाइ राम्रो भयो, मजदुरहरूको जीवन सप्रियो, उद्योग कल कारखाना फस्टायो। त्यति मात्रै होइन, अहिले तपाईँलाई अर्को कुरा पनि थाहा छ कि कुलमानजीको पालामा सञ्चार माध्यम यसरी फस्टायो भने त मसरुमिङ भएको छ, च्याउसर फस्टाएको छ, क्वालिटेटिभ हुन बाँकी होला। र अर्को कुरा के भने मुकेश काफ्लेको पालाको एकचोटि नतिजा हेर्नुहोस्। अब मुकेश काफ्लेको पालामा चाहिँ कालो वर्णको कुनै चोर यदि कसैको घरमा पस्यो भने एक ट्रक पुलिसले घेरा हाल्दा पनि त्यो चोर यदि लटिपट्टि पारेर औँसीको चुप घोप्ट्याए जस्तो रातमा, अँध्यारो रातमा लटिपट्टि पारेर कुम्लो कुटुरो बोकेर हिँड्यो भने पनि यहीँबाट स्वाट्टै हिँड्थ्यो चोर, पुलिसले देख्दैन थियो, किनभने कालो औँसीको रातमा कालो चिज त देखिँदैन। खिस्सा हाँस्यो भने चाहिँ उसको दाँत देखिएको आधारमा पक्राउ पर्थ्यो। त्यस कारणले गर्दाखेरि यो विडम्बनाको अन्त्य उहाँले गर्नुभएको छ। डेडिकेटेड फिडरको नाममा अरबौँ रुपियाँको खेल भयो भनेर कतिपय धन्दा सेठले उहाँलाई आरोपित गर्ने कोसिस पनि गरे। र कुलमानजी उहाँ त्यतिखेर मैले पनि भनेको थियो, आज यो सामाजिक अभियन्ता भनेर चोक सडक चौतारोमा निस्किनेहरू त्यतिखेर कुन सात पत्रे धुलोमा थिए, पुण्य गौतमले त्यतिखेर भनेको थियो। जस्तो कि तपाईँलाई थाहा छ, अब भारतको तर्फबाट नेपालको लागि राजदूत हो कि नेपालको तर्फबाट भारतको लागि राजदूत हो, छुट्टिनै नसक्ने एकजना पूर्व काङ्ग्रेसी नेता जो अतीत उग्राएर बाँचिरहनु भएको छ, दीप कुमार उपाध्याय, उहाँले भारतको कारण लोड सेडिङ मुक्त हो नेपाल भनेर नकचरो लाज मर्नु कुरा गरिरहनु भएको छ। तपाईँ अब त्यतै थान्को मान्को लाएर बस्नुहोस्। देशभक्त समाजवादी सरकारले हौसला बुलन्द गरेको हुनाले हाम्रै नेतृत्वमा लोड सेडिङ मुक्त देश नेपाल घोषणा भएको हो। यसमा हामीलाई गौरव छ। दक्षिण एसियामा हामी एउटा गौरवशाली इतिहास रच्न सफल भएका छौँ। उहाँको गुड म्यानेजरियल क्यापासिटीको कमाल हो। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, मेनेन्द्र रिजाल लगायत नेपाली काङ्ग्रेसका सांसदहरूले त्यतिखेर उफ्रीताफ्री गरिरहेका थिए र तपाईँलाई थाहा छ, कुलमान घिसिङज्यूलाई पेलताल झेलझाल ठेलठाल गर्ने कोसिस भएको थियो। तर सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा अन्याय, अत्याचार, चुहावट, भ्रष्टाचार, अनियमितता विरुद्ध कुलमानजीले एउटा बिडो उठाउनुभयो, सङ्कल्प लिनुभयो। फलस्वरूप नेपाल आज झिलिमिली भएको छ। लाइटम्यानको रूपमा कुलमानजीले एउटा इमेज रच्नु भएको छ। त्यसकारण उहाँको कामको उच्च मूल्याङ्कन गर्दै यो देशभक्त समाजवादी सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सरप्राइजिङ प्याकेज दिएर उहाँलाई सांसद बनाउनुपर्छ, मन्त्री बनाउनुपर्छ भन्ने पक्षमा म छु। होइन, उहाँले दोहोरिन चाहनु भएको हो भने पहिला उहाँको इच्छा बुझ्नु पर्यो। यदि उहाँको चाहना छ भने जस्तो भूमिगत तारहरू बिछ्याउनु छ, ट्रान्समिसन लाइन ठिकठाक पार्नु छ, उहाँलाई फेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ। लौ त मेरो घाउ चर्केसँग दुख्न थाल्यो, यो चर्केसँग दुखेको हुनाले पनि आवाज ठुलो बनाएको हुँ। तपाईँहरूले केही क्वेसन छ भने अन्तिममा राखिदिनुहोस्।
जस्तो तपाईँको आज पूर्वनिर्धारित कार्यक्रम थियो होइन, जुन एउटा माइती घरमा
पुण्य सर,
खासै त्यस्तो होइन, स्पोन्टेनियसली आएको हो।
जस्तो तपाईँहरूको कार्यक्रम सफल भएन जस्तो लाग्यो नि हामीलाई त।
मेरो कार्यक्रम भन्दा पनि यो हर नेपालीको हो, यो कसै विरुद्ध लक्षित पनि छैन, कसैको पक्षमा पनि छैन।
एउटा दबाबमूलक।
होइन, सफल असफल भन्ने तपाईँसँग ब्यारोमिटर के छ र मापदण्ड के छ? यो के हो भने वास्तवमा नागरिकले स्वस्फूर्त रूपमा कुलमानजीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा देख्न चाहेका हुन् र मलाई आशा भरोसा विश्वास छ हित पुऱ्याएर उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा सरकारले अवश्य नियुक्त गर्नेछ। होइन भने कहिलेकाहीँ थान माग्दा गज प्राप्त हुन्छ, सरप्राइजिङ गिफ्ट आउन सक्छ। युवराज खतिवडाजीको चाहना के थियो? सर्वप्रथम उहाँको चाहना थियो उहाँ अर्थमन्त्रीको सल्लाहकार हुन चाहनुहुन्थ्यो। तपाईँले इन्ट्रेस्टिङ कुरा गरिदिएँ। महत्त्वाकांक्षाको भोलुम बढ्यो, त्यसपछि सांसद हुन चाहनुभयो, राज्य मन्त्रीसम्म त पाइएला नि भन्ने आश गर्नुभयो, अन्तिममा उहाँ अर्थमन्त्री बन्नुभयो। कुलमानजीले पनि यस्तै सरप्राइजिङ गिफ्ट पाउने सम्भावना मैले देखेको छु।